परमेश्वर चाहिँ तपाईँ अनि म जन्मेको उद्देश्य चाहिँ नि तपाईँ मैले थाहा पाएको चाहनुहुन्छ। के गरेको चाहनुहुन्छ रे? तपाईँ र म जन्मेको उद्देश्य चाहिँ परमेश्वर थाहा पाएको चाहनुहुन्छ, हैन? आजको दिनसम्म हामीलाई लाग्दै थियो होला, आजको दिनसम्म अगाडिसम्म हामीलाई लाग्दै थियो होला कि हामी चाहिँ के उद्देश्यको लागि बोलाएका हौँ, के उद्देश्यको लागि म चुनिएको हो, वास्तवमा म जन्मिनुको कारण के हो। धेरैचोटि हाम्रो बिचमा यो प्रश्नहरू आइबस्छ। धेरैचोटि मान्छेहरू अन्यल हुने पाटो चाहिँ नि एउटा इसाई जीवनमा अन्यल हुने पाटो चाहिँ यहाँनिर आएर हो। यहाँभन्दा अगाडि के त? यहाँभन्दा अगाडि के त? धेरैचोटि हामीलाई हाम्रो बोलावट थाहा हुँदैन, धेरैचोटि हामीलाई हामी जन्मिनुको उद्देश्य थाहा हुँदैन। तर म आशा गर्दछु हामी यहाँबाट फर्किँदै गर्दा चाहिँ, अब तपाईँ यहाँबाट निस्किँदै गर्दा चाहिँ तपाईँ आफ्नो बोलावटमा दृढ भएर तपाईँले आफ्नो बोलावट थाहा पाएर जानुभएको होस्। आमेन। अहिले मैले यहाँ क्वेसन गरेँ भने नि, कति वर्ष तपाईँ विश्वास गरेको कति वर्ष भयो भनेर क्वेसन गरेँ भने नि धेरैजनाको यहाँ उत्तर आउँछ, म 10 वर्ष, म जन्मिँदादेखिको, म यति वर्ष, म 15 वर्ष क्रिस्चियन, म पास्टरको छोरा, म यसको छोरी, म अगुवाको छोरा, म मेरो मण्डलीमा भूमिका यो, म मण्डलीमा यो कार्य गर्दैछु। धेरैचोटि प्रश्न त्यस्तो किसिमको जवाफहरू आउँछ। तर अहिले मैले एउटा अर्को कुरा सोधेँ भने चाहिँ यहाँ मानिसहरू अकमक्क पर्ने ठाउँहरू आउँछ। त्यो चाहिँ के हो भन्ने गर्दा चाहिँ तपाईँको बोलावट चाहिँ के हो त? आउँछ यस्तो खालको क्वेसन, यस्तो खालको क्वेसन मार्क आउँछ ठुलो। त्यहाँदेखि उता हामी आफैले धेरैचोटि उत्तरहरूलाई भेट्टाउँदैनौँ। उत्तरहरू चाहिँ हामी खोज्न खोज्छौँ तर उत्तरहरू भेट्टाउँदैनौँ। उपदेशक 3:2 यसरी भन्छ, जन्मिने एउटा समय छ अनि मर्ने पनि एउटा समय छ। यो जन्मिने समय अनि मर्ने समयको बिचमा एउटा समय छ। के छ अरे? जन्मिने समय र मर्ने समयको बिचमा एउटा समय छ। हो, त्यो समयभित्र चाहिँ अहिले तपाईँ अनि हामी हिँडिरहेछौँ। यो चाहिँ तपाईँ म बाँच्ने समय हो। यो चाहिँ तपाईँ मैले रेस्ट गर्ने समय पनि हो। यो चाहिँ तपाईँ र मैले जन्मिँदाको आनन्द, जन्मिँदाको खुसी, उत्सवलाई मनाउने समय नै हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो समय जन्मको एउटा समय अनि मृत्युको एउटा समयको यो बिचको जुन समय छ, खाली समय छ, जुन समय चाहिँ हामी अहिले छौँ, यो समय चाहिँ विशेष समय हो। यो समय चाहिँ तपाईँ अनि मैले आफ्नो बोलावटलाई थाहा पाउने समय हो। आमेन। अन्यलमा होइन, तर के गर्ने समय हो रे? बोलावटलाई थाहा गर्ने समय हो। यतिखेर तपाईँ नाच्न सक्नुहुन्छ जन्मिँदाको उत्सव। प्रत्येक वर्ष हिजो पनि हामी सायद जन्मिँदाको उत्सव मनायौँ होला, होइन? हिजो जन्म कसको बर्थडे थियो हिजो? प्रदीप हो भाइको बर्थडे थियो हिजो। के गरेको हिजो हामीले? जन्मदाको उत्सव मनाएको हो नि। त्यही समय हो, यही समय हो जुन समय हामी बाँचिरहेको छौँ। जन्मेको उत्सव मनाएको हो त होइन, तर त्यो दिन जन्मेको थियो, त्यो कारणको उत्सव चाहिँ हामी आज मनाउँदैछौँ, यही भित्र छौँ। अब एउटा कुराको उत्सव तपाईँले मैले मनाउनुपर्छ यहाँबाट फर्केर जाँदा। त्यो चाहिँ के कुराको उत्सव भन्ने गर्दा मैले चाहिँ मेरो बोलावटलाई थाहा पाएँ भन्ने कुराको उत्सव मनाउनुपर्छ। आमेन। यो चाहिँ आजको दिनमा प्रभुले तपाईँलाई खोलिदिनु भएको तपाईँको बोलावटको प्रष्ट आवाजलाई तपाईँले सुन्न सक्नुभयो भने नि त्यो चाहिँ तपाईँको जीवनको जन्मनु कुराको उद्देश्य चाहिँ पुरा यहाँ आएर हुन्छ। जन्मेको कुराको उद्देश्य कहाँ आएर पुरा हुन्छ अरे? तपाईँले आफ्नो बोलावटलाई थाहा पाएर अनि बल्ल त्यो बोलावटमा हिँडेको दिनमा चाहिँ तपाईँ अनि मेरो जन्मको उद्देश्य पुरा हुन्छ। नभए त जन्मिन चाहिँ नभए पशु पनि जन्मिन्छ, मृत्यु पशुको पनि हुन्छ। त्यो दुईटा बिचमा बाँच्ने समय अनि हिँड्ने समय पशुको पनि हुन्छ। पशुहरू पनि दुईटा पशु एक अर्कामा भेट्दै गर्दा खुसी मनाइरहेको समय नै हुन्छ, आनन्द गरिरहेको समय नै हुन्छ। तर तिनीहरूले धेरैचोटि के कुरालाई थाहा हुँदैन, उनीहरूलाई जन्मिनुको उद्देश्य थाहा हुँदैन। तर मानिस जातिलाई चाहिँ परमेश्वरले यस्तो किसिमको कृपा गर्नुभयो, मानिस जाति आफैले कहिले पनि त्यो जन्मिनुको उद्देश्यलाई पत्ता लगाउन सक्दैन, बोलावटलाई थाहा पाउन सक्दैन। तर बाइबलले भन्छ परमेश्वर स्वयं आफै नै त्यो व्यक्तिसँग बोल्नुहुन्छ अनि त्यो व्यक्तिले आफ्नो उद्देश्य अनि बोलावटलाई थाहा पाउँछ। आमेन। किन हामी सुन्न सकिरहेका छैनौँ अहिलेको यो दिनहरूमा? आफ्नो बोलावटलाई हामी किन थाहा पाउन सकिरहेको छैनौँ भन्दै गर्दा चाहिँ नि हाम्रो बिचमा चाहिँ धेरै किसिमको नोइजहरू, धेरै किसिमको डिस्टर्बेन्सहरू, साउन्डहरू, हामीले प्रत्येक साउन्डहरू, धेरै किसिमको नोइजहरू चाहिँ हाम्रो बिचमा छ। यसकारण चाहिँ हामी परमेश्वरको आवाज चाहिँ धमिल्लेर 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 हामी सुन्न नसक्ने अवस्थामा पुगिरहेको हुन्छ। कस्तो किसिमको डिस्टर्बेन्सहरू हाम्रो जीवनमा छ भने नि, यति ठुलो ठुलो आवाजले हृदयमा भनेको भनेछ, मस्तिष्कमा गुन्जेको गुन्दैछ, तेरो भविष्यको चिन्ता के? सबैजनाकोमा आएर डट लाग्ने ठाउँ हो यो। यत्रो भयानक हुन्छ नि यो आवाज। अहिलेको विशेष जवान पुस्तामा यो आवाज यस्तो भयानक हुन्छ नि, राति सुत्नु सक्दैन यो आवाजको कारणले। विवाह गरिसकेको मान्छेलाई मेरो बच्चाको भविष्य मैले कसरी निर्माण गर्ने, यो किसिमको आवाज आउँछ, एकदमै ठुलो हुन्छ यो आवाज, कसैले पनि सुन्दैन बाहिर, तर त्यो आवाज चाहिँ नि व्यक्ति विशेष खुद आफैले सुनिरहेको हुन्छ। अहिलेको जमाना पुस्तालाई अझै त्यो आएन। विवाह नगरेको मान्छेलाई चाहिँ के को आवाज बढी आएर थाहा छ? सोसल मिडियाको नोइज। लाइक कति आयो, पुरै निदाउन सकेको छैन, फेरि कसरी मोबाइल हेर्छ। हाम्रो मिलन सरले भन्नुभएको थियो नि, राति एउटा पोस्ट गरेर सुत्छ, झल्यास्स बिउजिन्छ, सबैभन्दा सुरुमा मोबाइल हेर्छ, लाइक कति आयो, को कोले हेऱ्यो, कसले के कमेन्ट गर्यो। त्यो किसिमको नोइजले हृदयमा विवेकमा काम गरेको गरेछ, गरेको गरेछ। त्यो किसिमको आवाज यति भयानक छ कि हामी परमेश्वरले बोल्नु चाहनु भएको, परमेश्वरले बोलिरहनु भएको सुस्केरालाई हामी सुन्न सक्दैनौँ। अनि जबसम्म हामी आफ्नो बोलावट थाहा पाउन सक्दैनौँ, तबसम्म हामी आफ्नो बोलावट थाहा पाउन सक्दैनौँ, जबसम्म हामी परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। होला धेरै व्यक्तिले आफ्नो कामको लागि तपाईँहरूको विभिन्न किसिमको बोलावट, बोलावट भन्दा नि हामी त्यस्ता बोलावटतिर हामी नलैजाउँ, तर धेरैजनाले त्यसलाई बोलावट भनेर गलत व्याख्या गरेको पनि हामी भेट्टाउँछौँ। धेरैचोटि कामको डिपार्ट होइन, कामको स्थान, ठाउँहरू, श्रेणीहरू छुट्याइदिएको हुन्छ, अनि त्यसलाई नै कतिचोटि मण्डलीले बोलावट भन्ठानेको हुन्छ। तर बोलावट अनि डिपार्ट छुट्याउनु, श्रेणी छुट्याउनु चाहिँ दुईटा फरक कुराहरू हो। कस्तो किसिमको साउन्डले हाम्रो दिमागमा काम गरिरहेछ भने नि, नोइज आइरहेछ भने नि, सम्बन्धको पीडाको साउन्ड हुन्छ नि, त्यस्तै चाहिँ हाम्रो बिचमा नोइज पैदा गरिरहेछ, साउन्ड एकदमै डिस्टर्ब गरिरहेको छ। हामी त्यो पीडालाई मात्रै हामी सुन्छौँ, हाम्रो बिचमा त्यो पीडा मात्रै छ, हामी त्यो पीडालाई मात्रै सुन्छौँ। अर्को कुरा चाहिँ हामी कस्तो खालको पीडालाई हामी सुन्छौँ भने नि, हाम्रो कानमा गुन्जिरहन्छ भने नि, जता पाइला टेक्दा नि असफलताको पीडा, त्यो किसिमको साउन्ड डिस्टर्बेन्स हाम्रो जीवनमा छ। अर्को व्यक्ति देख्दै गर्दा, सफलता भएको व्यक्ति देख्दै गर्दा आफूलाई असफल ठाउँमा उभिँदाको पीडाको साउन्ड, त्यस्तै तपाईँको दिमागमा, तपाईँको हृदयभित्र, तपाईँको जीवनमा यति साह्रो हिट गरेको छ नि, पछाडिबाट चक्कुले घोपेको भन्दा बढी चाहिँ त्यो किसिमको पीडाको नोइजहरू हाम्रो जीवनमा आइरहेछ। यो हेर्दै गर्दा चाहिँ साधारण कसैले पनि देखेको छैन, तर भित्रभित्र त्यो साउन्ड यति डिस्टर्ब छ, त्यसको भोल्युम कम गर्न मिल्दैन। हामी उफर बजाउँदा डिस्टर्ब भयो, स्पिकर बजाउँदा डिस्टर्ब भयो भने त्यहाँबाट साउन्ड सट्टै घटाउन मिल्छ, त्यो साउन्डबाट हामी शान्त हुन सक्छौँ। तर यो किसिमको नोइज, यो किसिमको साउन्ड छ नि, यो किसिमको साउन्ड, यो किसिमको साउन्डलाई हामी भोल्युमलाई हामी सानो गर्न सक्दैनौँ। हेर्दै गर्दा मान्छेको अगाडि हाँसेको देखिरहेछ, युथहरू वाह भनिरहेछ, नाचेको देखिरहेछ, तर के भइरहेछ अरे? त्यो साउन्डले चाहिँ नि, त्यो पीडाको साउन्डले चाहिँ नि तपाईँले मेरो जीवनलाई फुल्ली डिस्टर्ब गरिरहेको छ। अहिले यो भन्दै गर्दा धेरैजनाले आफ्नो विचारमा त्यो कुरालाई सोचिसक्नु होला, त्यो व्यक्ति चाहिँ म हो, होइन? मैले यो भन्दै गर्दा तपाईँले सोच्नु भयो होला, त्यो व्यक्ति चाहिँ म हो, सबैतिर असफलता देखेको व्यक्ति चाहिँ म हो, सम्बन्धहरूमा पीडा देखेको व्यक्ति चाहिँ म हो, मेरो भविष्यको चिन्ताको लागि सुत्न नसक्ने हृदयमा पीडा भएको व्यक्ति चाहिँ म हो भनेर हामी धेरैचोटि अहिले मैले भन्दै गर्दा तपाईँले त्यो कुरालाई अनुभव गर्दै गर्नु भइरहेको होला। धेरै किसिमको दबावहरू, धेरै किसिमको सामाजिक उत्पीडनहरूको साउन्ड मान्छेले देख्दै छैन, तर एकान्तमा त्यो साउन्डले तपाईँलाई डिस्टर्ब गरिरहेको छ। किन यो भइरहेको छ भन्दै गर्दा चाहिँ नि, किन यो भइरहेको छ भन्दै गर्दा नि, तपाईँ अनि म जन्मिनुको उद्देश्य हामीले थाहा पाइरहेका छैनौँ। हाम्रो कलिङ, हाम्रो बोलावट हामी थाहा पाइरहेको छैनौँ। यसकारण हामीलाई सबै किसिमको साउन्डले डिस्टर्ब गरिरहेको छ। किनभने हामीसम्म परमेश्वरको आवाज, परमेश्वरको साउन्ड चाहिँ तपाईँको कानसम्म, तपाईँको विवेकसम्म, तपाईँको हृदयसम्म आउनु चाहिँ ब्लकेज भएको छ, रोकिएको छ। नभए चाहिँ परमेश्वरले प्रत्येक एक जसलाई उहाँले आफ्नो योजना अनुसार निर्माण गर्नुभयो, अर्थात् सृष्टि गर्नुभयो, त्योसँग परमप्रभु बोल्नुहुन्छ अनि त्यो जन्मिनुको उद्देश्य त्यसको कानमा परमेश्वर भन्नुहुन्छ। तर छैन, छैन, कस्तो हुन्छ स्वर छैन, कहाँ हुन्छ पनि छैन, के हुन्छ पनि छैन। हाम्रो बिचमा परमेश्वरको आवाज सुन्ने काम चाहिँ बिस्तारै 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 धमिलिँदै गएको छ। एउटै मात्र कारण, तपाईँ अनि म भित्र ठुलो नोइज, ठुलो डिस्टर्बेन्स, ठुलो किसिमको बाधा तपाईँ अनि मेरो भित्र बजिरहेको छ। अब त्यो साउन्डलाई चाहिँ तपाईँ अनि मैले येशूको नाउँमा क्यान्सलेसन, रद्द गर्नुपर्छ। आमेन। जुन दिन हामी त्यो कुरालाई रद्द गर्छौँ नि, त्यो दिन तपाईँको शरीर, तपाईँको जीवन चाहिँ अर्को लेभलमा पुगेको हामी महसुस गर्न सक्छौँ। अनि त्यो लेभल हामी पुगेको त महसुस गऱ्यौँ भने नि, त्यो लेभलमा अड्किने मात्र होइन, अब त्यो लेभलबाट हिँड्न सुरु गर्नुपर्छ। त्यसपछि चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा शक्तिशाली कामहरू गर्नुपर्ने हुन्छ। मैले अघि भन्दै थिएँ, भित्रभित्र हामी थाकेको महसुस गर्छौँ, भित्रभित्र एक्लै हामी रोइरहेको महसुस गर्छौँ, हामी कसैलाई भन्न सक्दैनौँ त्यो पीडा। अनि भन्छौँ, मन मनमा भन्छौँ, कहिलेकाहीँ यसरी भन्छौँ, म आफैले धेरैचोटि त्यो कुरालाई भनेको छु कि परमेश्वरले मेरो सायद प्रार्थना सुन्नु हुँदैन कि के हो, परमेश्वरले सायद मेरो प्रार्थना सुन्नु हुँदैन कि के हो। धेरैचोटि हामी त्यो हाम्रो मनमा भन्छौँ। तर परमेश्वर चाहिँ नि तपाईँ अनि मेरो प्रार्थना सुन्नको निम्ति आफ्नो कानलाई सदैव तपाईँ मपट्टि फर्काउनुहुन्छ। तपाईँ मसँग बातचित गर्न परमेश्वर लालायित हुनुहुन्छ। तपाईँ मसँग परमेश्वर बोल्नको निम्ति तयारी हुनुहुन्छ। अनि धेरैचोटि परमेश्वर तपाईँ मसँग बोल्नुहुन्छ, तर हामी भित्र भएको त्यो पीडाको नोइजले चाहिँ हामी सुन्न सक्दैनौँ, हामी सुन्न सक्दैनौँ। आज तपाईँ अनि म त्योबाट निस्किँदैछौँ, निस्किँदैछौँ अनि निस्किँदैछौँ कि अब परमेश्वरले तपाईँ अनि मेरो बिचमा अचम्मको काम गर्नुहुन्छ। आमेन। तर परमेश्वर भन्नुहुन्छ, म चाहिँ तँलाई माया गर्छु, म चाहिँ तँलाई प्रेम गर्छु, म चाहिँ तँसँग बातचित गर्न चाहन्छु, तर तँभित्र भएको नोइजलाई चाहिँ तैँले पहिला सुरुमा सानो बना, सानो बना, सानो। जब त्यो कुरा हामी गर्न सक्छौँ नि, तब मात्रै बल्ल परमेश्वरको क्लियर आवाजलाई सुन्दछौँ। अब त्यसो हो भने बोलावट चाहिँ के हो त? बोलावटको उद्देश्य के हो? बोलावटलाई हामीले कसरी थाहा गर्ने? बोलावट आउँदै गर्दा जन्मिँदै गरेको बोलावटलाई गर्भधारण कसरी गर्ने? बोलावट भनेको एउटा बच्चा जस्तै हो। सुरुमा जन्मिँदै गर्दा, सुरुमा तपाईँको जीवनमा बोलावट आउँदै गर्दा त्यो चाहिँ बच्चाको फेज जस्तै हो। त्यसलाई सम्हाल्न सक्नुपर्छ, त्यसलाई लुकाएर राख्न सक्नुपर्छ, तपाईँले त्यसलाई गर्भमा राख्न सक्नुपर्छ। धेरैजनाले चाहिँ बोलावट पाएको हुन्छ, पाएको चाहिँ हुन्छ, अनि सुरुवात गर्नु मात्र खोजेको हुन्छ, तर त्यो बोलावट आएको बोलावटलाई गर्भधारण गर्न नसकेको कारण, बचाउन नसकेको कारण धेरैजनाको बोलावट चाहिँ बिचमा मरेको हुन्छ। हामी आफै चाहिँ त्यसलाई जीवित गर्न सक्दैनौँ, तर परमप्रभुले चाहिँ त्यसलाई जीवित गर्नुहुन्छ। जब हामी उहाँको अगाडि घुँडा टेकिकन आउँदछौँ नि, परमप्रभुले चाहिँ त्यसलाई जीवित गर्नुहुन्छ। धेरैचोटि हामीसँग खालीपनहरू देखा पर्छ, धेरैचोटि हामीसँग रित्तोपनहरू हामीसँग देखा पर्छ, तर परमेश्वर चाहिँ नि त्यो खालीपनलाई भर्नको निम्ति लालायित अनि तयार हुनुहुन्छ। आमेन। अनि आज हामी हेर्दै गर्ने कुरा चाहिँ मैले भर्खरै भने बोलावट के हो अनि बोलावटको उद्देश्य चाहिँ के हो। बोलावट त हो, बोलावट भनेको यो हो भनेर थाहा पायौँ भने त्यसको बोलावट दिनुको उद्देश्य चाहिँ के हो भन्ने कुरालाई हामी हेर्छौँ। अनि अर्को कुरा हामी हेर्छौँ, बोलावटलाई चाहिँ कसरी थाहा गर्ने त? त्यसो भए सबैभन्दा प्रमुख मुख्य मुद्दा चाहिँ यहाँ हो। फेरि बोलावटको विषयमा जानिहालेँ, मैले त सुनिहालेँ, थाहा पाएँ बोलावटको विषयमा भनेर हामी हिँड्नु ठुलो कुरा होइन। के होइन रे? हिँड्नु ठुलो कुरा होइन। अनि बोलावटको उद्देश्यलाई थाहा पाएर अर्कोलाई बोलावटको उद्देश्य चाहिँ यो रहेछ भन्नु नि ठुलो कुरा होइन। तर बोलावटलाई नै मुख्य मेरो जीवन जन्मिनुको उद्देश्य बोलावट चाहिँ के हो भन्ने कुरालाई थाहा पाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। अझै त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जब बोलावट तपाईँको जीवनमा जन्म लिन्छ, तपाईँले गर्भधारण गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ। आमेन। हामी कहिलेकाहीँ सोध्छौँ हामी योग्य छैनौँ, म चाहिँ योग्य छैन भनेर हामी धेरैचोटि सोध्छौँ। तर परमेश्वर चाहिँ तपाईँ अनि मेरो योग्यतालाई हेर्नुहुन्न, तर तपाईँ अनि मेरो खोज्ने हृदय अनि सुन्ने हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। आमेन। हामी बोलावटको लागि चाहिँ चाह गर्ने, तर बोलावटलाई खोज्ने हृदय चाहिँ छैन। फेसबुकमा स्क्रोल गर्ने हृदय चाहिँ हामीमा छ भने चाहिँ नि फेरि परमेश्वर त्यो व्यक्तिलाई चाहनुहुन्न। तपाईँसँग कति धेरै ट्यालेन्ट छ भन्ने कुराले चाहिँ केही पनि फरक पार्दैन, तर परमेश्वर चाहिँ योग्यताभन्दा बढी चाहिँ हृदयलाई जाँच गर्नुहुन्छ। होइन, योग्यता त मान्छेहरूमा कस्तो कस्तो हुन्छ, वाउ यो मान्छे जस्तो ह्यान्डसम, यो मान्छे जस्तो ब्युटिफुल, होइन। अझै अहिले त केटी मान्छेहरूलाई मान्छेले फकाउन के कुन शब्द युज, गोर्जियस भनेर पुरा कस्तो मक्खे पारिदिन्छ के, you are looking so gorgeous, कस्तो मनै छुने गरेर होइन, त्यस्तो त्यस्तो शब्द चलाउँछ नि। परमेश्वर त्यो रूपलाई, त्यो ब्युटिफुलता, त्यो सुन्दरतालाई परमेश्वरले हेरेर दङ्ग परेर बस्नुहुन्न, किनकि त्यो सुन्दरता बनाउने परमेश्वर नै हो। उहाँलाई थाहा छ। ओहो ह्यान्डसम ह्यान्डसम होइन, परमेश्वरले बनाउनु भएको स्वरूप सबै ह्यान्डसम हो। त्यही भएर मान्छेले चाहिँ त्यो बिचमा पनि ह्यान्डसम खोज्छ, होइन। यदि परमेश्वरले चाहिँ नि ह्यान्डसम, बोल्न जान्ने, एजुकेटेड पर्सन, पर्सनालिटी राम्रो भएको व्यक्तिलाई खोज्नुहुन्थ्यो भने नि म यो तालु कपाल भएको मान्छेलाई परमेश्वरले यहाँ उभ्याउनु हुन्थेन होला, होइन? दुई तिनजना म जस्तै हुँदो रहेछ, खुसी लाग्छ मलाई यहाँबाट हेर्दा, होइन? पछाडितिर एकजना हुनुहुन्छ, बिचतिर हुनुहुन्छ एकजना, नमिल्ने भएर मात्र हो, नभए त कहिलेकाहीँ मित लगाउँ मित लगाउँ जस्तो लाग्थ्यो। मान्छेले भए चाहिँ के हेर्थ्यो रे? ए जुस्सै दारी पालेको मान्छे, हाइट पनि हेऱ्यो भने 5 फिटभन्दा माथि छैन होला, कपाल पनि झर्दै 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 गएको छ, न कपालको क्वालिटी छ न कपालको क्वान्टिटी छ, होइन? मेरो कपाल चाहिँ त्यस्तो खालको हो के, यो कपालको रेसा पनि पातला, वेट छैन कपालको, होइन? अब क्वान्टिटी पनि हेर्ने हो भने छैन यहाँ मेरो। मैले सबैभन्दा बढी क्वान्टिटी कपालको देखेँ भने हाम्रो यहाँ ड्रम बजाउने भाइको हाम्रो बिचमा। यदि मान्छेले खोज्थ्यो भने चाहिँ के खोज्थ्यो होला? सर्लक्क परेको कपाल, होइन, अग्लो हाइट, हेर्दाखेरि वाउ भन्ने पर्सनालिटी, एजुकेटेड, बोल्दा पनि त्यो मिलाएर बोल्ने, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर बोल्ने मान्छे खोज्नुहुन्थ्यो होला नि। हामीले खोज्दा चाहिँ सर्टमा आइरन लगाएको मान्छे, होइन, दामी महँगो प्यान्ट लगाएको मान्छे, हिँड्दै आउँदा नि जुत्ताको आवाज टक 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 बज्ने मान्छे चाहिँ हामी खोज्थ्यौँ होला। हाम्रो चाहिँ हेराइ त्यस्तो छ नि त, हामी योग्यतामा, बाहिरी बनावटमा चाहिँ हामी त्यो मान्छेको स्ट्यान्ड, यो चाहिँ यो लेभलको मान्छे होला भन्छौँ हामी। धेरैचोटि हाम्रो आँखाले हामीलाई धोका दिन्छ मण्डली, तर परमेश्वरले खोज्नु भएको मान्छे चाहिँ हृदय भएको मान्छे हो, योग्यता होइन। आमेन। भले तपाईँलाई पढ्न आउँदैन, तपाईँलाई लेख्न आउँदैन होला, तर परमेश्वरले चाहेको पर्सन चाहिँ आज तपाईँ हो। परमेश्वरले चाहेको चाहिँ आज तपाईँ हो।
भले लेख्न जान्दैनौँ, पढ्न पनि जान्दैनौँ। कतिजना दिदीबहिनीहरूले, कतिजना दाजुभाइहरूले भन्नु, मलाई लेख्न अलिकति गाह्रो छ, तर म अहिले तपाईँलाई यहाँबाट भन्दैछु, यो कुरा प्रभुले भन्नको दिँदै हुनुहुन्छ। त्यो लेख्न नजान्ने, लेख्न गाह्रो भएको भनेको तपाईँलाई लेख्न नै आउँदैन मान्छेले भन्दै गरेको मान्छे छ नि, त्यो चाहिँ तपाईँ चाहिँ परमेश्वरले चाहेको मान्छे हो। यसकारण तपाईँ मेरो उपस्थिति यहाँ छ। धोका दिन्छ मण्डली धेरैचोटि, विशेष गरेर जवानहरू धेरैचोटि बाहिरको लगाउने कुराले, एपियरेन्स, के कुरा लगाएको छ भन्ने कुराले चाहिँ हामीलाई धोका दिन्छ। मान्छेहरू आजकल कस्तो छ थाहा छ? अरूलाई देखाउन, अरूको अगाडि म एकदमै राम्रो हो भन्नको लागि टक्क सुट लगाएर, टाई साई लगाएर, हातमा केही छैन, ब्रिफकेसमा टक्क ब्रिफकेस बोकेर हिँड्छ, टक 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 जान्छ, गएर चाहिँ हलुवा जेरी लड्डु बनाउने काम गर्छ, कपडा चेन्ज गरेर फेरि बेलुका फर्किन्छ। मान्छेले हेर्दा वा अफिसबाट आयो यो जस्तो हो नि त मान्छे त, होइन? समाजमा केही सम्मेलन भयो भने नि हुन्छ, हाम्रो बिचमा एकदमै अफिसियल मान्छे, उहाँले दुई चार शब्द राखिदिनुहुन्छ भनेको हुन्छ, होइन? भन्दा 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 त बोल्दा बोल्दा त्यो मान्छे के हुन्छ भने उसले आफ्नो भित्री कुरा चाहिँ बोल्न थाल्छ क्या, किनकि हृदयभित्र जे छ त्यही मान्छेले बोल्छ नि त बाहिर, हो कि होइन अन्त? अनि बोल्न बोलाउँछ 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 बोलाउँछ, गर्दा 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 उतापट्टिको मान्छेले, उता त्यो भिडमा चिया बाँड्ने ठाउँमा यतापट्टिको साइडको मान्छेले ए बाबु यहाँ चिया देऊ न भने ए म आउँदैछु भन्छ क्या। उसको त्यो काम चाहिँ त्यो थियो नि त। मान्छेले देख्दा चाहिँ के अरे सुट प्यान्ट लगाएको देखेर उसलाई बोल्न बोलाएको, तर उसको काम चाहिँ जहिले पनि टेबलमा चिया दिने, के गर्ने, लड्डु बनाउने भएको कारणले ए बाबु त्यहाँ चिया पुगेन भनेर त एकछिनमा आउँदैछु भन्ने बानी हुन्छ। भन्न चाहिँ अरूलाई भनेको, तर पर्छ चाहिँ अरूलाई। हामीले खोज्ने व्यक्तिहरू चाहिँ त्यस्तो हुनसक्छ, तर परमेश्वर त्यस्तो व्यक्ति तपाईँ ममा चाहनु भएको होइन। फेरि त्यसो भन्दै गर्दा चाहिँ मैले फेरि आदम गेटअपमा आउनु भने होइन। लाउने कुरामा चाहिँ परमेश्वर हेर्नुहुन्न रहेछ, लाउने कुरा त खतम रहेछ भन्न खोजे नि होइन। त्यसो भनेर भोलिदेखि फेरि यहाँ रुखको पत्ता सत्ता काटेर सबैजना त्यो गेटअपमा आउनु भने नि होइन। यस्तोलाई पो प्रभुले जुटाउ अझै मजा मान्नुहुन्छ कि क्या हो, होइन? नपढे मान्छे, पढेको मान्छेलाई चाहिँ चलाउनु हुन्न भने होइन। त्यसो भन्दा फेरि तपाईँले कलम कपी सपी सबै बाहिर हुर्राइदिएर आजदेखि म केही पनि पढेको छैन भनेर पासपोर्टमा पनि ल्याचेको छाप हान्नु भने होइन। तर संसारमा तपाईँले मैले गर्ने कुरा भन्दा पनि, तपाईँले मैले गर्ने काम भन्दा नि बढी परमेश्वर तपाईँ मेरो हृदयलाई के गर्नुहुन्छ अरे? हेर्नुहुन्छ। अब त्यसमा बोलावट चाहिँ के हो त? हामी त्यसमा अब प्रवेश गर्नेछौँ। तपाईँले मसँगै पहिलो पत्रुसको पुस्तक, सरी दोस्रो पत्रुसको पुस्तक 1:10 र 11।
यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला होऊ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ, किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्छ। आमेन।
आमेन। बाइबलले भन्छ यसै कारण भाइ हो, बोलावट र चुनावलाई निश्चय गर्नलाई अझै जोसिला हो। बाइबलले चाहिँ नाच्नलाई जोसिला हो भने होइन। ए मादल बज्यो नाच्नुपर्छ भनेर जोसिलो हो भने होइन। आउनुहोस् नाचौँ एकछिन भनेर जोसिलो बनाऊ भन्न खोजेको होइन। तर बाइबलले एकदमै क्लियर रूपमा यसरी भनेको छ कि जन्मिसकेपछि चाहिँ अब जोसिलो त्यो कुरामा हो कि तिम्रो उद्देश्य, तिम्रो चुनाव अनि तिम्रो बोलावटलाई थाहा पाउन चाहिँ तिमी के हो रे? जोसिलो हो। जोसिलो हो भन्नु त, किनकि यी कुराहरू गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। आमेन। तपाईँ नाच्दा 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 थाकेर लोट्न सक्नुहुन्छ, गाउँदा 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 म सक्दिनँ भनेर लोट्न सक्नुहुन्छ, बजाउँदा बजाउँदा तपाईँ लोट्न सक्नुहुन्छ, खाँदा खाँदा तपाईँ लोट्न सक्नुहुन्छ, बस्दा बस्दा लोट्न सक्नुहुन्छ, सुत्दा सुत्दा पनि लोट्न सक्छ मान्छे। तर बाइबलले भनेको छ के कुरा गर्दा चाहिँ लोट्दैन रे? के कुरा गर्दा लोटिँदैन रे? बोलावट र चुनाव निश्चय गर्नलाई जोसिलो हुँदा चाहिँ त्यो मान्छे चाहिँ लोट्दैन, किनकि त्यसको सिंह अर्थात् त्यसको शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। त्यसको शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। हामी जहिले पनि परमेश्वरले मलाई प्रेम गर्नुभयो, परमेश्वरले मलाई मुक्ति दिनुभयो, मेरो निम्ति मुक्ति सुनिश्चित छ, म चाहिँ उद्धार पाएको व्यक्ति भनेर बसिरहनलाई परमेश्वरले बोलाउनु भएको होइन। तपाईँहरू मेरो विशेष काम छ, विशेष योजना छ। अघि मैले भने जन्मन त पशु पनि जन्मिन्छ, खान्छ, सुत्छ अनि मरेर जान्छ, बितेर जान्छ, तर उसले कहिले पनि आफ्नो बोलावटलाई थाहा पाउँदैन। तर मान्छेलाई परमेश्वरले जन्माउनु मात्र भएन, तर मान्छेको जीवनभित्र उद्देश्य हालिदिनु भयो कि मान्छेले त्यो बोलावटलाई थाहा गरोस् अनि परमेश्वरको राज्य विस्तारमा अघि बढोस्। तपाईँ मेरो काम भनेको नि सेनाको काम हो। तपाईँ मेरो काम भनेको के हो रे? सेनाको काम हो। फरक फरक ठाउँको काम, फरक फरक ठाउँमा हामी उभिएर हामीले काम गर्नुपर्ने हुन्छ, जसले चाहिँ हाम्रो सेनापतिको योजनालाई चाहिँ पुरा गर्न सक्छ, अर्थात् हाम्रो राजाको कामलाई चाहिँ के गर्न सक्छ? पुरा गर्न सक्छ, व्यवस्थित गर्न सक्छ। त्यसो भए बोलावट भनेको चाहिँ के हो त? बोलावट भनेको चाहिँ नि मानिसको जीवनमा परमेश्वरले राख्नुभएको प्रत्यक्ष योजना हो। प्रत्यक्ष योजना हो भन्नु त। यो चाहिँ परमेश्वरले मानिसको जीवनमा राख्नुभएको एकदमै प्रत्यक्ष योजना हो। धेरैचोटि मण्डलीले तपाईँको बोलावट चाहिँ फरक हो भनेर भन्न सक्छ। यो चाहिँ पास्टर बाउले टाउकोमा हात राखेर भन्ने कुरा होइन। यो चाहिँ एउटा व्यक्तिले यसरी आँखा जुधाएर हेरेर बोलावट तेरो यो हो भन्ने कुरा होइन। यो चाहिँ वर्सिप लिडरले यहाँबाट भाइ तिम्रो बोलावट यो भन्ने कुरा होइन। यो मैले यहाँ उभिँदै गर्दा तपाईँलाई तपाईँको बोलावट यो हो भन्ने कुरा होइन। तर बोलावट चाहिँ परमेश्वरको प्रत्यक्ष योजना हो। आमेन। यो चाहिँ प्रत्यक्ष रूपमै हुन्छ। एक तपाईँ अनि एक परमेश्वर, त्यसको बिचमा कुनै पनि नोइजहरू हुँदैन, त्यसको बिचमा कुनै पनि दुई पक्ष हुँदैन, त्यसको बिचमा पुलको आवश्यकता पर्दैन, त्यसको बिचमा मिडिएटर बिचमा बसेर मध्यस्थ गर्ने मान्छेको आवश्यकता पर्दैन। त्यो चाहिँ के हो रे? प्रत्यक्ष योजना हो। वाउ भन्नुहोस् न, कस्तो राम्रो कुरा नि त। कोही चाहिँदैन रे के यसको लागि चाहिँ। भात खानको निम्ति हामीलाई पकाएर दिने मान्छे चाहिन्छ, सुत्नको निम्ति हाम्रो निम्ति बेडहरू तयार गरिदिने मान्छे चाहिन्छ। बुझ्नुभयो? यहाँदेखि अर्को ठाउँ जानको निम्ति नि हामीलाई कुनै साधन चलाउने मान्छेको आवश्यकता पर्छ, हाम्रो निम्ति रोडहरू बनाइदिने मान्छेको आवश्यकता पर्छ। तर बोलावट चाहिँ परमेश्वरको यस्तो मजाको कुरा हो नि, यस्तो मजाको कुरा हो नि, त्यो चाहिँ उहाँसँग प्रत्यक्ष हुन्छ। भन्नुहोस् त, प्रत्यक्ष हुन्छ। सुन्दा नि मजा आउँछ कि वान टु वान, कोही पनि चाहिँदैन त्यो बिचमा चाहिँ, कोही पनि चाहिँदैन। मण्डली त अहिले टोइलेट जानलाई नि मान्छे चाहिरहेको बेलामा एक्लै के जानु त पनि हिँड्दैन भन्ने टाइममा, एक्लै के खानु जाउँ न जाउँ भन्ने टाइममा, मैले अस्ति कतिजना बहिनीहरूलाई भने खाना खान जाऊँ न, किन बसिरहेको होइन, एकछिनमा खाने साथीलाई कुरिरहेको। एक्लै जान खानालाई पनि आफ्नै पेट भर्न पनि अर्को मान्छे चाहिने टाइममा, सुत्नलाई अर्को मान्छे चाहिने टाइममा, उठ्नलाई अर्को मान्छे चाहिने टाइममा, क्या मजाको कुरा चाहिँ के छ भन्दै गर्दा चाहिँ नि परमेश्वरको बोलावट चाहिँ वान टु वान प्रत्यक्ष, तपाईँसँग प्रत्यक्ष, तपाईँको बिचमा कोही पनि छैन, न त त्यो भाइ छ, न नोइज, कुनै किसिमको नोइज छ, न कुनै पुल, न कुनै मिडिएटर, न कुनै पास्टर तपाईँको बिचमा आएर तपाईँलाई त्यो कुराबाट सम्झाउनु पर्ने हुन्छ। तर परमेश्वरको बोलावट चाहिँ यस्तो किसिमको योजना हो जो चाहिँ तपाईँसँग प्रत्यक्ष हुन्छ। आमेन। यशैयालाई परमेश्वरले बोलावट दिनुभयो। यशैयालाई चाहिँ मण्डली भेला भएर प्रार्थना गरेर तिम्रो बोलावट चाहिँ यो भनेर दिएको हो। त्यसरी यशैयाले आफ्नो काम जिम्मेवारी पुरा गरे हो? हो भन्नु त? कि यशैयाको बाउले चाहिँ बाउ तिमी चाहिँ अब परमेश्वरको काम गर, तिम्रो बोलावट हो, तिमी हिँड्नुपर्छ भने हो? कि समाज भेला भएर निर्णय गरेर यो काम तिमीले गर्नु भनेको हो? मण्डली भेला भएर त्यसो भनेको हो? उसको छोराले तपाईँ बाउ तपाईँ चाहिँ यस्तो गर्नु भनेर कारणले हो? होइन। तर बाइबलले भन्छ यशैयाको पुस्तक 6:8 तपाईँले पल्टाउनु पर्दैन, म त्यहाँ पढिदिनेछु। कसरी के भनेको छ भने, मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ, हाम्रो निम्ति जाने को? अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। कस्तो मजाको कुरा नि, कोही पनि व्यक्ति बिचमा मिडिएटर छैन। परमेश्वरको बोलावट चाहिँ नि तपाईँ मेरो जीवनमा त्यसरी नै आउँछ। तपाईँले परमेश्वरको आवाज खुद सुन्नुहुन्छ, एकदमै खुद। कोही पनि तपाईँको बिचमा के छैन अरे? मिडिएटर छैन। छैन भन्नुहोस् त। मण्डलीमा के छ थाहा छ? मजाले बढाल्ने दिदीबहिनीहरू हुन्छ नि, तपाईँको वरदानै बोलावट र सरसफाइमा गर्ने तपाईँको वरदान हो, बोलावट हो भनिन्छ। बोलावट अनि वरदान दुईवटा फरक कुरा हो। यो विषयमा हामीले बुझ्नुपर्छ। तपाईँले अस्ति हिजो सायद वरदानको विषयमा केही कुरा छुनु भएको छ भने यो बोलावट अनि वरदान दुईवटा फरक कुरा हो। बढाल्ने मान्छेको वरदान हुनसक्छ, तर जहिले बढालेर हिँड्ने चाहिँ बोलावट होइन। बुझ्नुभयो? बिचरा पसिना पसिना भइरहेछ, काम गर्न सघाउनु कोही छैन, तपाईँको बोलावट चाहिँ खाना पकाउने नै हो भन्ने। होसियार हुनुहोस् मण्डली, वरदान हुनसक्छ, मिठो पकाउन सक्छ त्यो मान्छेले। बुझ्नुभयो? मिठो के गर्न सक्छ अरे? पकाउन सक्छ। त्यो चाहिँ के हो अरे? खुबी, उसको वरदान हो। होइन, उसले लास्टमा आएर नुन मात्र हाल्दा नि मिठो हुन सक्छ, त्यो चाहिँ के हो अरे? वरदान हो, ट्यालेन्ट हो त्यो एउटा। तर त्यो नै चाहिँ बोलावट होइन। मण्डलीले के गर्छ? बिचरा टोइलेट सफा गर्नलाई त दामी, तपाईँले टोइलेट सफा गरेर चाहिँ एकदमै दामी गर्नु, तपाईँको बोलावट चाहिँ हो। 3 वर्षदेखि टोइलेट घोटिरहेछ उसले, किनकि मण्डलीले भनिदिएको छ नि त, उसको दिमागमा हालिदिएको छ नि त त्यो कुरा। तपाईँको बोलावट चाहिँ हो। बिचरा धेरैचोटि बोलावट नबुझेर धेरैजना विश्वासीहरूको मण्डलीमा पुरै टोइलेट घोटिरहेको हुन्छ। धेरैजनालाई गलत गलत किसिमको बोलावट भनिदिएको कारणले नि मण्डलीले बोलावट बुझेको छैन। अनि बोलावट चाहिँ हामी त्यस्तै सानो सानो वरदानमा हाम्रो बोलावट खोजिरहेको हुन्छौँ। भेटीको डालो ल्याउने बोलावट, शनिबार सधैँ भेटीको डालो उसले बोकेर आउने, त्यसमा हामी खोजिरहेको हुन्छौँ। दशांशको खाम पट्टाएर टिक्क राख्ने बोलावट भन्ने। यस्तो मान्छेहरू देख्नु भएको छ मण्डलीमा, जो चाहिँ नि प्रभु भोजको कचौरा उसले मात्र धुने, कसलाई धुन पनि नदिने, उसले मात्र धुने। देख्नु भएको छ नि? जहिले ठ्याक्कै प्रभु भोज सकेपछि मेरो त यही हो नि, मलाई त प्रभुले एकदमै भन्नुभएको कुरा मेरो त यही हो, बोलावट सोलावट कहाँ छ थाहा छैन, कचौरो धोएर पो मेरो बोलावट भनेर बसिरहेको हुन्छ मान्छे। बोलावट अनि वरदान दुईवटा के हो रे? फरक कुरा हो। धेरैजना व्यक्तिहरू चाहिँ चङ्गाइ गर्नुलाई चाहिँ मेरो बोलावट हो चङ्गाइ गर्ने भन्दै हिँडिरहेको हुन्छ। एउटा कुरा तपाईँहरूको बिचमा भनिदिउँ, चङ्गाइ चाहिँ बोलावट होइन, चङ्गाइ चाहिँ तपाईँ मेरो अधिकार हो। आमेन। त्यो चाहिँ विश्वासी भएर जन्मिसकेपछि नैसर्गिक अधिकार हो। मेरो घरमा भएको मसँग भएको मेरो बाइक मेरो छोराले चलाउन पाउनु नि, त्यो त्यसको नैसर्गिक अधिकार हो। त्यो त्यसको बोलावट भएको कारणले बाइक चलाउँदै हिँड्ने होइन। मसँग भएको सम्पत्ति मेरो छोराले पाउनु उसको नैसर्गिक अधिकार हो, खोसेर पनि उसले लान पाउँछ। तर धेरैचोटि के भइरहेछ, चङ्गाइको बोलावट पो हो कि मेरो त भन्दै हिँडेको छ, भन्दै हिँडेको छ, भन्दै हिँडेको छ, चङ्गाइको बोलावट भन्दै हिँडेको छ। तर स्पष्ट तपाईँ मैले बुझ्नुपर्छ, चङ्गाइ चाहिँ तपाईँ मेरो बोलावट होइन। चङ्गाइ चाहिँ के हो रे? अधिकार हो। तपाईँ बोलावटलाई थाहा पाउनुहोस् या नपाउनुहोस्, तपाईँ जन्मेपछि तपाईँले हात राखेर प्रार्थना गर्दै गर्दा चङ्गाइ हुनुपर्ने चाहिँ, चङ्गाइ तपाईँबाट हुनुपर्ने, तपाईँको माध्यम भएर प्रभुले काम गरेर चङ्गाइ हुनुपर्ने चाहिँ त्यो चाहिँ तपाईँ मेरो अधिकार हो। होसियार हुनुहोस् है मण्डली, होसियार हुनुहोस्। फेरि यो भन्दै गर्दा गएर पास्टर बाबुले प्रार्थना गरेर चङ्गाइ गर्नु लाग्यो होला, तपाईँको बोलावट के हो फेरि होस गर्नु भएन होइन, फेरि नोट लेखेर राखेको छ नि मैले त फेरि भन्ने होइन। तर हामी त्यो कुरामा चाहिँ स्पष्ट अडान हुनुपर्छ। आराधना गर्नुपर्ने नि, आराधना गर्नुपर्ने, आराधना।
गर्नुपर्ने मान्छेले धेरैचोटि मेरो बोलावट चाहिँ आराधना गर्ने हो भन्छ। आराधना गर्नुपर्ने बोलावट होइन, आराधना गर्नुपर्ने तपाईँ मेरो जिम्मेवारी हो परमेश्वरमा। आमेन।
आमेन।
यशायाह 43:21 के भन्छ? यो जातिलाई मैले मेरो प्रशंसाको घोषणा गरून् भनेर मैले मेरो निम्ति बनाएँ भनेर बाइबलले भन्छ। त्यो त तपाईँ म जन्मिसकेपछि परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरसँग बिताउनु पर्ने सम्बन्धको समय हो। त्यो जो कहिले तपाईँको जेसुकै बोलावट होस्, तर तपाईँले आराधना चाहिँ अनिवार्य गर्नै पर्छ। आराधना चाहिँ के गर्नुपर्छ अरे? अनिवार्य गर्नै पर्छ। कलिङ पास्टरको कलिङ हुन्छ के त्यसको मतलब चाहिँ पास्टरले आराधना गर्नु हुँदैन, पास्टरले आराधना गर्नु पर्दैन भन्ने हो? होइन। आराधना चाहिँ पास्टरको निम्ति अनिवार्य हो। शिक्षकको कलिङ हुन्छ, त्यसले आराधना गर्नु पर्दैन? पर्छ। त्यसको निम्ति पनि त्यो के हो अरे? अनिवार्य हो। यसकारण यदि तपाईँ मेरो जीवनमा बोलावट आउँछ, बोलावट भनेको के हो भनेर हामीले थाहा पाउने हो भने चाहिँ नि, बोलावट भनेको चाहिँ परमेश्वरले तपाईँसँग राख्नुभएको प्रत्यक्ष सम्बन्धको योजना हो। प्रत्यक्ष सम्बन्ध चाहिँ कसरी भन्दै गर्दा परमेश्वर तपाईँसँग कुरा गर्नुहुन्छ, त्यसपछिको योजना, परमेश्वरले गर्नुभएको योजनाको कुरा तपाईँलाई थाहा हुन्छ, अनि तपाईँद्वारा भएर परमेश्वर त्यो कामलाई सुचारू गर्नुहुन्छ भने हो, त्यो चाहिँ हो बोलावट। यशायाले त्यसै गरे। यशायाले भन्छ, मैले परमप्रभुको त्यो आवाजलाई सुने, म कसलाई पठाउँ अनि हाम्रो निम्ति चाहिँ को गइदिने भन्दै गर्दा जब यशायाले त्यो कुरालाई सुने, ठ्याक्कै सुने नि, अनि यशायाले बल्ल भने, प्रभु म जान्छु। वरिपरि धेरै मान्छे थियो होला त्यो कुराहरू आउने बेलामा, परमेश्वरको भयङ्कर आवाज गुन्जिने बेला चाहिँ सब व्यक्तिहरू थियो होला, तर त्यो सुन्ने व्यक्ति चाहिँ को थियो अरे? यशाया मात्रै थियो। कि यशायालाई चाहिँ परमेश्वरको बोलावट त्यसरी आयो। आमेन। यशायालाई चाहिँ परमेश्वरको बोलावट त्यसरी आयो। बोलावट चाहिँ सबैलाई प्रत्यक्ष रूपमा परमेश्वरले दिनुहुन्छ। पावललाई बोलावट परमेश्वरले कसरी दिनुभयो ल भन्नु त एकचोटि, कसरी दिनुभयो अरे? दमस्कसको बाटोमा जाँदै थियो, के भयो अरे? अनि एक्कासी के भयो? ज्योति आयो, आँखाहरू बन्द भयो, अन्धो भयो, लजा। अनि त्यसपछि त्यति मात्रैमा सकिएन नि, त्यो ठाउँको बिचमा पावलले एउटा आवाज सुन्यो। के आवाज सुन्यो? एउटा होइन, के आवाज चाहिँ सुन्यो भने, मलाई किन सताउँछौ? प्रेरितको पुस्तकमा तपाईँले पढ्नुभयो भने परमेश्वर आफैले यसरी भन्नुभएको छ, त्यसलाई के कामको निम्ति पठाउनु पर्ने हो मैले त्यसको निम्ति गरेको छु भनेर बाइबलले भन्छ। आमेन। त्यसरी प्रत्यक्ष रूपमा पावलको जीवन परिवर्तन भयो अनि पावलले आफ्नो बोलावटलाई ट्याक्कै पक्रेर हिँड्न सुरु गर्यो। आमेन। त्यसरी चाहिँ पावल हिँड्न सुरु गरेको हो। धेरैचोटि हामी परमेश्वरसँग कनेक्सन चाहिँ हाम्रो फेल भइरहेको छ। हामी अभाइलेबल त भइरहेको छौँ, हामी अनलाइनै छौँ, होइन? हामी के भइरहेको छौँ रे? हामी अनलाइनै छौँ, हामी अभाइलेबलै छौँ, तर हामीले कनेक्सन हुने, परमेश्वरसँग कनेक्सन हुनुपर्ने त्यो कुरालाई चाहिँ हामीले डिस्कनेक्ट गरेर राखेको छौँ धेरैचोटि। मैले भने बुझ्नुभयो? के छौँ रे हामी? परमेश्वरको उपस्थितिमै छौँ, होइन? भनेको अनलाइन जस्तै नै, एउटा अनलाइनमा बसेको मान्छे जस्तो नि, होइन? इन्टरनेट एक्सेस भइरहेको छ मोबाइलमा, अनलाइनै छ खास त्यो मान्छे वास्तवमा, तर मैले गरिरहेको मेसेज चाहिँ त्यो मान्छेले हेरिरहेको छैन। किन भन्दा उसले आफ्नो मेसेन्जर चाहिँ डिस्कनेक्ट गरेर त्यो अनलाइनबाट के गरेको छ अरे? डिस्कनेक्ट गरेर राखेको छ। अर्थात् त्यो चाहिँ अफलाइनमा बसेको, इन्टरनेट एक्सेस चाहिँ छ, मोबाइलमा इन्टरनेट एक्सेस छ, अरू कुराहरूमा बिजी भइरहेको छ, तर मैले म्यासेज गर्दै गर्दा, म बातचित गर्न खोज्दै गर्दा चाहिँ उसले के गरिरहेको छ अरे? डिस्कनेक्ट, अर्थात् त्यो भित्र चाहिँ अफलाइन गरेर बसेको छ। धेरैचोटि हामी परमेश्वरको उपस्थितिमा छौँ, उपस्थितिभित्रै छौँ, तर परमेश्वरले भन्दै गरेको कुरालाई चाहिँ सुन्नुपर्ने कुरालाई चाहिँ हामी कट अर्थात् डिस्कनेक्ट गरेर बसिरहेका हुन्छौँ। त्यो कुराले चाहिँ धेरैचोटि हाम्रो बिचमा आउने आवाजहरू ब्लक भइरहेको हुन्छ। अनि त्यो कुरा हामीलाई थाहा छैन। अनि जहिले पनि अर्को व्यक्तिलाई साइडमा पेन्सिलले झ्याम्मै घोक्दियो, के भनिरहेछ थाहा छैन, पछाडिबाट पुच्छर हालिदियो, होइन? पुच्छर हालिदियो भने बुझ्नुहुन्छ? कतिजनाले त गरेको पनि होला, होइन? कागजको यति लामो पुच्छर हाल्ने, उत्पट्याङ विद्यार्थीले अझ टिचरको पुच्छर हालिदिन्थ्यो क्या। म पढ्ने समयमा चाहिँ सरले पढाइरहेको हुन्थ्यो, अनि सरले यस्तो लेखिरहेको बेलामा पछाडिबाट आएर त लामो पुच्छर बनाएर यहाँ पो पुच्छर हालिदिने। भनेको चाहिँ के भन्दा काम कुरो एकातिर, ठिम्लो कुम्लो बोकी थिमीतिर भने जस्तो। गर्नुपर्ने कुरा एउटा, क्लासरुमभित्रै भएको व्यक्ति हो, काम एउटा गरेर गर्नुपर्ने थियो, तर अर्को काममा व्यस्त भइरहेको छ। अनि त्यसले गर्दा बुझ्नुपर्ने कुरा हामी बुझ्दैनौँ। ख्रिस्टको बोलावट पनि त्यस्तै हो। हामी उपस्थितिभित्र नै चाहिँ हुन्छौँ, होइन? किनभने परमेश्वर त सर्वशक्तिमान अनि सर्वव्यापी परमेश्वर पनि हुनुहुन्छ के। एकै समय मसँग हुनुहुन्छ, एकै समयमा तपाईँसँग हुनुहुन्छ। उहाँको उपस्थिति सधैँभरि छ, सधैँभरि छ। तर हामीले चाहिँ उहाँसँग एक्सेस गरिरहेका हुँदैनौँ, हामी सम्बन्धित भइरहेका हुँदैनौँ। अनि यस कारण हामीले हाम्रो बोलावटलाई सुन्नु सक्दैनौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अर्को कुरा हेर्ने हो भने हामीले के कुरालाई भेट्टाउँछौँ भने नि, मोसाले बोलावट पाए। मोसाले बोलावट चाहिँ मिश्रबाट भाग्ने बेला पाएको हो। ए मोसा, तँ एकजना मान्छेलाई मार, त्यसपछि तँ त्यहाँबाट भागेर यता आइज भनेर चाहिँ अनि मोसाले हस् प्रभु भनेर मान्छे मारेर बालुवा मुनि गाडेर त्यसपछि आएको हो। मोसालाई दरबार छोड्नु किन आवश्यकता थियो? हेर्नु है, परमेश्वरको योजनाभित्र चाहिँ नि मोसा परेको हो। त्यतिखेर परमेश्वरको योजनाले अब काम गर्दै गरेको, काम गर्दै गरेको दरबार जस्तो ठाउँमा, होइन, दरबार जस्तो ठाउँमा थियो, राजकुमार जस्तो भएर हुर्किन पाइरहेको थियो, राम्रो लाउन पाइरहेको थियो, राम्रो खान पाइरहेको थियो। तर मोसाको जीवनमाथि परमेश्वरको यस्तो डरलाग्दो योजना परमेश्वरले मोसाको जीवनमा ल्याउनु भयो। मोसा त्यहाँबाट भाग्नु पर्यो। मोसा भाग्दै आयो, मोसा भाग्दै आयो, मोसा भाग्दै आयो। उजाड स्थानमा आउँदै गर्दा मोसाले परमेश्वरको आवाजलाई सुन्यो। आमेन। मोसालाई कुनै पनि व्यक्तिले भनिदिएको होइन। मोसालाई रानी जसले पाल्यो राजकुमारी, उसले कानमा भनिदिएको होइन, तिम्रो बोलावट चाहिँ अब यो जातिलाई छुटकारा गरेर लाने हो, कनान देशसम्म पुर्याउने तिम्रो योजना हो भनेर भनिदिएको होइन। तर मोसाले प्रत्यक्ष परमेश्वरको आवाजलाई सुने। त्यहाँदेखि उपरान्त मोसा परमेश्वरसँग बातचित गर्न लागे। आमेन। यो चाहिँ शक्तिशाली परमेश्वरको बोलावटमा अझै डरलाग्दो शक्तिशाली उपस्थितिलाई भेटेको मान्छे चाहिँ मोसा हो जीवनमा। आज तपाईँ अनि म चाहिँ आफ्नो बोलावटलाई थाहा पाउने हो भने नि, पहिला नम्बर कुरामा चाहिँ परमेश्वरको आवाजलाई सुन्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब त्यस्तो हो भने त बोलावटमा हिँडेको मान्छेलाई फेरि हामी सङ्कटै सङ्कट देख्छौँ, हो कि होइन भन्नु त? सङ्कटै सङ्कट देख्छौँ नि। एकचोटि के भयो, हाम्रो मिलन सर, हामी, हाम्रो भाइहरू, हामी फर्किँदै थियौँ मुगुबाट। जाने बेलामा हामी प्रार्थना गरेर गएको मान्छे, यहाँ जाने यहाँ बस्ने, प्रार्थना गर्दै भजन गाउँदै बाटोमा खुट्टा सुन्निने गरेर झरी पर्दाखेरि प्लास्टिकहरू ओढेर हामी मुगुतिर हिँड्यौँ। जाने बेलामा ठुलो कष्ट परिस्थितिहरू हामी सामना गरेर, हिउँको सामना गरेर हामी गयौँ। त्यो घटनाले ठुलो पाठ हाम्रो जीवनमा सिकायो। फर्किने बेला आयो, हामी हिँडेर मुगुदेखि हिँडेर हामी बाजुरा आइपुग्यौँ। मुगुदेखि हिँडेर हामी बाजुरा आइपुग्यौँ। बाजुरामा बल्ल तल्ल बल्ल तल्ल झन्डै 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 गरेर एउटा गाडी भेट्टायौँ। त्यो गाडीमा हामी चढ्नु मात्रै आँटेका थियौँ। हेर्नु है, त्यो गाडी प्याक थियो, त्यो गाडीमा चढ्नु मात्रै आँटेका थियौँ। तर एकजना मान्छे जो चाहिँ हामीसँग त्यहाँनिर आएपछि होइन, हाम्रो ग्रुपमा हामीसँग देखेर हामीसँग गफ गर्न लाग्यो, त्यो मान्छे चोट खाँदै थियो। त्यो मान्छे हामीसँग गफ गर्न लाग्यो। अनि त्योसँग गफ गर्दा गर्दा हामी ल दाजु अब हामी चाहिँ गाडीमा यो गाडी आयो छिट अब हामी जान्छौँ भन्न आँटेको। अब यत्रो गफ गरियो, सम्बन्ध राम्रो भयो, अब जानुहुन्छ तपाईँहरू, अर्को खाली गाडी आइहाल्छ नि, खाली गाडी जान्छ भने बनाउँला हामी भन्नुभयो। यसो विचार गरेर कोचेर जानुभन्दा त त्यसले भने नि ठिकै हो, म यहीँको मान्छे हो, म जसरी मिलाउँछु गाडी तपाईँहरूलाई सरहरूलाई भन्न थाल्यो। यसो विचार गऱ्यौँ हामीले, ए हुन्छ नि त अब भनेर बस्यौँ। अर्को गाडी मिलायो त्यो मान्छेले। बाजुराबाट कालीकोटसम्म हामी गाडीमा गयौँ। कालीकोटसम्म हामी गाडीमा गयौँ। त्यतिखेरसम्म त्यही मान्छेसँग हामी बसिरहेछौँ। कालीकोटबाट त्यो खोला चाहिँ तरेर जानुपर्ने, अनि त्यो चाहिँ फेरिबाट गाडी तार्नुपर्ने ठाउँ हो, कर्णाली नदी पार गर्नुपर्छ। अनि त्यहाँसम्म हामी पुगेर पारी गयौँ झोलुङ्गे पुलबाट। अनि पारी गइसकेपछि फेरि अर्को गाडी चढेर अब हामी सुर्खेत आउनुपर्ने थियो। अनि हामीले भन्यौँ ल दाजु यहाँसम्म आइयो, रमाइलो भयो, एकदमै धन्यवाद, गाडी पनि पाइयो भनेर उहाँलाई भन्यौँ। ल हाम्रो अर्को गाडी आयो, चढ्नु पऱ्यो हामी भन्यौँ हामीले। त्यो मान्छेले फेरि के भन्यो, अलिकति इमोसनल पारामा, यत्रो समय सँगै बस्यो, मलाई छोडेर जानुहुन्छ एक्लै, कहाँ जाउँ म चाहिँ एक्लै। ट्याक्कै मनमा लागिहाल्यो, पुरै ट्याक्कै लाग्यो। यसो विचार गरेको हुन नि हो, त्यसले भनेर सिटमा आरामले बसेर आइयो होइन। त्यत्रो हिँड्दा हिँड्दाको मान्छे उभिन पऱ्यो भने गाह्रो हुन्थ्यो, सिटमा आराम बसेर आइयो। होइन दाजु हामी जान्छौँ कि हामीलाई ढिला भइसक्यो भनेको, जानुहुन्छ त के गरौँ त त्यसै म भन्नु थाल्यो, म अर्को गाडी मिलाइहाल्छु नि भन्नु थाल्यो। ओके हुन्छ त्यसो भए भन्यो हामीले पनि। त्यो मान्छेले भन्यो, हामी गाडीमा चढ्यौँ, हाम्रो गाडी स्टार्ट भयो, हामी गाडीमा चढ्यौँ। म त्यो गाडीको पछाडि त्यो भेन्टिलेटर के भन्छ त्यसलाई गुरुबा, के भन्छ त्यो पछाडि सिसा हेर्ने हुन्छ नि, फेरि जे होस् अलिकति खाली भएको थियो के, बुझ्नुभयो? अगाडि ड्राइभरले जे होस् पछाडिको सिसामा त्यो बोलेरोको पछाडि सिसा हुन्छ नि, त्यो सिसाबाट पछाडिको गाडी आएको छ कि छैन देख्नको लागि एउटा खाली भएको हुन्छ कि सिसा होइन। जे होस् अगाडिको ड्राइभरको अगाडिको मिररबाट यसरी हेर्दा त्यो पछाडि खाली ग्यापबाट पछाडिको गाडी हेर्ने ठाउँ हुन्छ कि। अनि त्यहाँबाट चाहिँ म त्यो ड्राइभरको यस्तरी झ्यालबाट आँखा यस्तो लाएर हेर्दै थिएँ कि। म चाहिँ त्यही छेउमा यस्तरी कुचेर बसेको थिएँ बोलेरो गाडीमा। हेर्नु है, त्यो गाडी कस्तो भने फेरि त्यो गाडी चाहिँ त्यो बाख्राहरू बोक्ने खालको गाडी, हामीलाई त्यहाँभित्र हालिदियो, त्यो गाडी चालकले हामीलाई हालिदियो। हामी कतिजना, 5जना थियौँ क्या अरे मेरो विचारमा, हाम्रो सन्तोष भाइ, राजकुमार भाइ, म, हाम्रो मिलन सर अनि एउटा सिमोन भाइ भन्ने। हामी भित्र बस्यौँ, बाहिरबाट तालचा लगाइदियो गाडीमा। अनि तालचा लगाइदिएर अनि यस्तो त्यो पाल तिरपालवाला हुन्छ नि, त्यो छोप्ने खालको, त्यस्तो खालको गाडी थियो। त्यो बाख्रा बोक्ने गाडी रहेछ लास्टमा मैले बुझ्दाखेरि होइन। तर त्यो ठाउँमा त्यो गाडी पाउनु चाहिँ फेरि ठुलो कुरा थियो। अनि चढ्यौँ, ठिक छ भने यस्तरी हेर्दै थियौँ, गाडी गुड्या छैन, यस्तरी हेर्दै थियो, गाडी गुड्या छैन। त्यो बाटो फेरि तपाईँले जानुभएको छ यदि भने, दैलेख कटेर उता जानुभयो भने हुम्लाबाट आउने मान्छेलाई थाहा छ, त्यो बाटो चाहिँ नि एकचोटिमा एउटा सानो गाडी मात्रै छिर्ने बाटो हो। त्यसको मुनि चाहिँ कर्णाली, ठुलो खोँचमा मुनि कर्णाली छ, अनि त्यहाँ चाहिँ एउटा मात्रै गाडी छिर्ने बाटो हो। त्यो गाडीभित्र हामी बस्यौँ, गाडी स्टार्ट गर्यो, स्वयं अगाडि लग्यो। अगाडिबाट ठुलो मालवाहक टिप्पर आयो। त्यो बाटोमा चाहिँ के हो भने अर्को गाडी आयो भने कहाँ कहाँ 1 किलोमिटर 1.5 किलोमिटर ब्याक गर्नुपर्छ पास गर्नलाई। अनि उकालो जस्तो बाटो थियो, उताबाट ठुलो मालवाहक टिप्पर आयो, मैले देखिरहेको छु। त्यो भाइले झन् स्पिड, ड्राइभरले स्पिड गाडी दौडायो। हेर्दा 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 लगेर गाडी सिधै लगेर ठुलो गाडीमा ठोकिदियो। कसैलाई पनि थाहा थिएन गाडीमा ठोकिँदैछ भन्ने कुरा, तर मलाई थाहा थियो किनकि म हेर्दै थिएँ। म यति धेरै साह्रो गरेर यसरी बसेँ, तर रोक्दा रोक्दा पनि त्यो एक्कासी ड्याङ्ग ठोकिँदाखेरि मेरो यो आँखाको यो माथिको भागहरू फुट्यो होइन, यो यत्रो भयो। सन्तोष भाइको टाउको यो भाग सबैभन्दा बलियो हो नि, सन्तोष भाइको यो भाग मेरो यहाँनिर ठोक्यो यस्तरी।
यहाँ ठोक्यो, म त पुरा ब्ल्याक आउट भन्छ नि, अन्धकार, पुरै सास फेर्न गाह्रो भएको जस्तो भयो। मैले यति प्रेसरले ठोक्यो कि सन्तोष भाइको यहाँनिर टुटुल्को उठेको थियो कि। भनेपछि मेरो टाउकोमा कति धेरै चोट परेको थियो त्यतिखेर। हाम्रो मिलन सरहरूको टाउकोहरू ठोकिएको थियो, राजकुमार भाइको दाँतहरू ठोकिएको थियो, दाइको निधारहरूमा ठोकिएको थियो, त्यतिखेर निधार काटेको थियो। त्यसमा अलिकति बढी इन्जुर चाहिँ मलाई भयो, किनकि म सबैभन्दा भित्तामा बसेको थिएँ। अनि म ठोकिँदाखेरि मेरो त्यो आँखाहरू यहाँको माथिको भागहरू फुट्यो, यो सुन्निएर यत्रो भएको थियो। त्यतिखेर फेरि बाहिर निकालौँ भने तालचा लगाएको छ होइन, बाहिर निक्ल्यौँ भने तालचा लगाएको छ, सबैजना उमा छैन, होसमा छैन। अनि मिलन दाईलाई होस आयो, मिलन दाईले खोल्नको निम्ति भन्नुभयो, मान्छेहरू एकैछिन भिड भयो, सास फेर्न गाह्रो भइरहेको थियो, मलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो। पछि हामी गाह्रो भयो, जसोतसो हामी पुलिस केस केही नगर्ने, उपचार गर्नु पर्दैन, जति सक्दो सुर्खेत जाने, हस्पिटलमा चेक गराउने भन्ने थियो। बाटोमा जाँदै गर्दा पुलिसले के भन्यो, यस्तै भएर एकजना मान्छे पहिला त उपचार गर्न माने ठिक छ भन्यो, पछि टाउकोमा रगत जमेर पछि मऱ्यो रे भन्थ्यो। त्यसपछि झन् सास फेर्न गाह्रो भएको जस्तो हुन्छ, केटाहरूलाई भाइहरूलाई ए झ्याल खोल झ्याल खोल झ्याल खोल भन्छु होइन। त्यहाँबाट फेरि सुर्खेत पुग्नलाई कम्तीमा 6 घन्टा लाग्छ, 6-7 घन्टा रातको समय। बल्ल बल्ल सुर्खेत पुग्यो, हस्पिटल सबै बन्द, मेडिकल बन्द, राति पुगेको मेडिकलहरू बन्द, आइस मागेर आइस दिइसक्यौँ, बस्यो। त्यो दिन हामी प्रार्थना गरेर हामीले एउटा कुरालाई हामीले थाहा पायौँ। सुरुको दिनसम्म जाँदै थियौँ, आधी बाटोसम्म फर्किँदासम्म हामी चाहिँ परमेश्वरको नियन्त्रणभित्र थियौँ। परमेश्वरले हामीलाई चलाउँदै हुनुहुन्थ्यो, तिमीहरू यहाँ जानु, यहाँ बस्नु, यस्तो गर्नु, उस्तो गर्नु, त्यही अनुसार हामी काम गर्दै थियौँ। तर त्यो दाजु आइपुगेपछि हामीलाई नियन्त्रण गर्ने मान्छे, हाम्रो माइन्ड डाइभर्ट भयो, हामीलाई नियन्त्रण गर्ने मान्छे चाहिँ अब अविश्वासी भइदियो। त्यसको नियन्त्रणभित्र हामी आयौँ। अनि त्यसले जे भन्छ हामी त्यसमै हस् हस् भन्न थाल्यौँ, हामी त्यसप्रति नै हामी मोहित हुन थाल्यौँ। अनि त्यो कुराले हामीलाई एउटा पाठ हामीलाई सिकायो जीवनमा कि हामीलाई नियन्त्रण गर्ने मान्छे चाहिँ को हो भन्ने कुराले हाम्रो जीवनलाई ठुलो फरक पार्छ। मैले के होइन भनेको भन्दा बोलावटमा हिँडेको मान्छेलाई पनि फेरि कष्ट देखिरहेको छ मण्डलीले, होइन? त्यतिखेर हामीले के कुरालाई थाहा पायौँ भन्दै गर्दा अब चाहिँ यो कुरा हामीले थाहा पाउनु पर्ने रहेछ कि परमेश्वरको आवाजलाई सुनेर बाहेक अरूको आवाजलाई सुनेर चाहिँ हामी बोलावटमा हिँड्नु हुँदैन रहेछ भन्ने कुरालाई हामीले थाहा पायौँ। घटना के भइदियो, पछि चर्चमा सेवा थियो, हामी एउटा चर्चमा पुग्यौँ, भोलिपल्ट सुर्खेतमा होटेल बस्यौँ, त्यसपछि भोलिपल्ट अर्को चर्चमा सेवा थियो, सेवामा गयौँ। सेवामा जाने बेलामा दाईहरू सबैजना खाजा खान जानुभयो, तर त्यतिखेरको समय चाहिँ मेरो हालत सबैभन्दा बढी खराब भएको थियो। त्यतिखेर चाहिँ मेरो हालत सबैभन्दा खराब भएको थियो, बाँच्छु जस्तो मनमा नलागेको, त्यो पुलिसहरूले भनेको कुरा दिमागमा आएको आए होइन, त्यो किसिमको नोइज पुरै डङ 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 गरेर आएको आए। यतिसम्म मलाई गाह्रो भएको थियो कि दाईहरू कोही हुनुहुन्थेन, खाजा खान जानुभएको थियो भाइहरू सबै। म चर्चबाट बाहिर निस्केर भमिट गरेर त्यहीँनिर लम्पसार परेर भुइँमा ढलेँ, कोही पनि थिएन वरिपरि, आँखा खोल्न सक्ने अवस्था थिएन मेरो, उठ्न सक्ने अवस्था थिएन। त्यहाँको गुरुआमाले मलाई तानेर पानीहरू हालेर भित्र ल्याएर राखिदिनु भएछ, भित्र ल्याएर राखिदिनु भएछ। अनि मैले एकदमै अझै भित्रबाट एउटा कुरालाई थाहा पाएँ, अझै मजाले बुझेँ, परमेश्वरको बोलावटमा हिँडेको मान्छे चाहिँ अरूको कुरालाई सुनेर हिँड्न थाल्यो भने मृत्युमा पनि पुग्न सक्छ है भन्ने कुराले चाहिँ मैले भित्रबाट त्यो कुराको शिक्षा परमेश्वरले मलाई दिनुभयो। त्यतिखेर म प्रार्थना गरेँ, त्यतिखेर हामीले प्रार्थना गऱ्यौँ, दाईहरू आउनुभयो, दाईहरूले प्रार्थना गऱ्यौँ, हामी सबैले हात समातेर प्रार्थना गऱ्यौँ। त्यो प्रार्थना गऱ्यौँ अनि भरे बेलुकादेखि चाहिँ मलाई अलि राम्रो हुन थाल्यो। त्यसपछि निको परमेश्वरले पार्नुभयो। आमेन। भनेको बोलावटमा हिँडेको व्यक्तिको अभावहरू, अप्ठ्यारो परिस्थितिहरू सृजना हुन्छ, तर त्यसको अभावलाई अनि अप्ठ्यारो परिस्थितिलाई परिपूर्ति गर्नुहुने चाहिँ येशू हुनुहुन्छ। आमेन। तपाईँहरूले यहाँबाट जाँदै गर्दा आफ्नो बोलावटलाई भरे थाहा पाएर जानुभयो भने नि धेरैचोटि त्यस्तो अभावको परिस्थितिहरू, अप्ठ्यारो परिस्थितिहरू तपाईँको बिचमा सृजना हुन सक्छ। तर एउटा कुरा तपाईँहरू ढुक्क हुनुहोस् कि बोलावटमा हिँडेको मान्छेलाई चाहिँ परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले त्यसको अभावलाई परिपूर्ति गर्नुहुन्छ अनि परमेश्वर नै त्यसको रक्षक हुनुहुन्छ। आमेन। हामीले हेर्ने हो भने एलियालाई पनि खुवाउनको निम्ति, त्यस्तो अवस्थामा एलियालाई खुवाउनको निम्ति परमेश्वर त्यो अभावलाई टार्नको निम्ति नि विधवाको घरमा हेर्दाखेरि त परमेश्वर मूर्ख जस्तो देखिन्छ नि, तर बोलावट दिनु भनेको प्रबन्धलाई हामी हेरौँ यहाँनिर। आमेन। हेर्दा त के देखिन्छ अरे? परमेश्वर मूर्ख जस्तो देखिन्छ, यत्रो अनिकाल लागेको छ, राजाको घरमा दिनु नि बास, त्यस्तो लाग्छ कि लाग्दैन भन्नु त? लाग्छ नि होइन? के परमेश्वर लगेर विधवाकोमा पनि राखिदिएर फेरि विधवाले भन्दैछ म त अब खानालाई केही पनि छैन, अब अलिकति पिठो र तेल छ, त्यसको रोटी बनाएर खाएर मर्नको निम्ति तयारी हुँदैछौँ भन्ने शब्द चलाएको छ विधवाले। हामी जस्तो मान्छे त भयो के भन्ने होला, मर्नै आँटेको मान्छेको ठाउँमा के गर्न पठायो परमेश्वरले, अनिकाल लागेको छ, अब मेरो त यहीँ जाने भयो, जिन्दगी बर्बाद भयो, म त बरु कता हुन्छ के हुन्छ म हिँड्छु भनेर हिँड्थ्यौँ होला। तर बोलावटमा बोलाउनु हुने परमेश्वरको प्रबन्धलाई हामी हेरौँ न। यहाँ एकजना बोलावटमा हिँडेको व्यक्तिको कारणले विधवाको घर भनेको चाहिँ हामीले हेऱ्यौँ भने बाइबलमा जति नै विधवाको कुरा गरेको छ, धनी विधवाको कुरा कसैले पनि गरेको छैन। विधवा भनेको चाहिँ अप्ठ्यारो, एक्लो भएको परिस्थिति, कालान्तर लाग्ने परिस्थिति, दिक्दा लाग्ने परिस्थितिको जीवन हो। मेरो श्रीमान बितेर गयो, मर्नको निम्ति मृत्यु कुरेर बसेको जीवन हो विधवाको जीवन भनेको। खानको निम्ति धाउधाउ कमाउने व्यक्ति छैन, बच्चा सानै छ। विधवाले भन्दैछ पिठो पनि छैन, अलिकति छ, तेल पनि अलिकति छ, आजलाई दुईटा रोटी बनाएर खाएर हामी मर्नको निम्ति तयार हुँदैछ। तर परमेश्वर बोलावटमा हिँडेको मान्छेलाई परमेश्वरले गर्नुभएको प्रबन्ध चाहिँ नि सारा संसारभरि अनिकाल लागिरहेको थियो। त्यतिखेर धनी भन्नेहरूमा नि खानाको निम्ति अभाव थियो, देख्दै गरेको खराब परिस्थिति नि त्यतिखेर विधवाको लागि चाहिँ सहकालको ऋतु थियो। आमेन। मान्छेले हेर्दा विश्वभरि अनिकाल हो वास्तवमा, तर विधवाको घरमा चाहिँ नि त्योदेखि उता, त्योभन्दा अगाडि बरु खाना पाइरहेको थिएन राम्रो, तर बाइबलले भन्छ त्यहाँदेखि उता जबसम्म अनिकाल सकिएन विधवाको घरमा न त पिठो सकियो न त तेल सकियो। आमेन। यस्तो किसिमको प्रबन्ध चाहिँ परमेश्वर जसले तपाईँ मलाई बोलाउनुहुन्छ उहाँले तपाईँ मेरो अभावहरूलाई परिपूर्ति गर्नुहुन्छ। परमेश्वर चाहिँ नि बोलावटमा हिँड्ने मान्छेको अभावलाई पुरा गर्नुहुन्छ। आमेन। गएको वर्ष हाम्रो काठमाडौँ प्रेयर टिमलाई हाम्रो प्रतिमा दिदीले भन्नुभयो, प्रभुले मलाई एउटा अगुवाई गर्नुभयो, तपाईँहरू सुसमाचारमा हिँडिरहनुहुन्छ, तपाईँहरू बाहिर हिँडिरहनुहुन्छ, तपाईँहरूको निम्ति एउटा एउटा जुत्ता किनिदिनु पर्यो। हाम्रो प्रेयर टिमको सबैको नाप लिनुभयो होइन, उहाँले सबैलाई जुत्ता किनिदिनु भयो। के भएर त्यो दिन मलाई ल्याएको जुत्ता मिलेन? के भएर त्यो दिन मलाई ल्याएको जुत्ता मिलेन? ल अर्को जुत्ता लिएर आउन त, त्यो जुत्ता त मिलेन मिलेन भनेर अर्को जुत्ता लिन गएको पत्रुसको जस्तो भयो। फेरि पत्रुसको जोक सुन्नु भएको छ? प्रभुले चाहिँ के भन्नुभयो अरे भने एक दिन चेलाहरूको चाहिँ खुट्टा धेरै दुख्यो होला भन्ठानेर आफूले सोचेर, सरी, चेलाहरू चाहिँ एक दिन प्रचारमा प्रभुले लिएर जानुभयो अनि चेलाहरूलाई हेर्दै गर्दा प्रभुले भन्नुभयो यिनीहरूलाई भोक लाग्यो होला सोच्नुभयो। अनि प्रभुले भन्नुभयो तिमीहरू चाहिँ सबैले दुई दुईवटा ढुङ्गालाई बोक भन्नुभयो प्रभु। पत्रुस त बाटो हिँडेर लखान त्रान परेछ, कहाँ गएर पानी भेटौँ र बसौँ, भोक लाग्यो होला के खाउँ जस्तो भएको छ। प्रभु भन्नुहुन्छ अझै ढुङ्गा पो बोक। चेलाहरूले बोकाइदेख्दा नि मूर्ख छ, ए तेरि के खालको पिटौँ कि क्या हो यसलाई भन्ने जस्तो गर्थ्यो पत्रुसले अर्कोले बोकाइदेख्दा नि। बुझ्दै हुनुहुन्छ? यसलाई त पिटौँ के गर्छ यसले त यो भन्दै थियो अर्कोले ठुलो ढुङ्गा बोकाइदेख्दा पनि। यूहन्नालाई कस्तो मूर्ख यूहन्ना रहेछ यार भन्दै थियो होला। यत्रो यत्रो दुईवटा ढुङ्गा बोक्यो। पत्रुसले चाहिँ सहज हिँड्दै थियो। प्रभुले भन्नुभयो एक ठाउँमा बसेर, पार्ट अफ जोक्स ल, प्रभुले भन्नुभयो एक ठाउँमा बसेर, तिमीहरूले जस जसले आफ्नो हातमा ढुङ्गा बोकेको छौ त्यो चाहिँ तिमीहरूलाई भोक लाग्यो होला भनेर ढुङ्गालाई परमेश्वरले रोटीमा परिणत गरिदिनु भयो। भोक लाग्यो बेला चुर भयो पत्रुस। अरूहरूले त ठुलो ठुलो रोटी साइज साइजको रोटी खाए, पत्रुस चुर भयो।
ओहो बर्बाद भएछ नि हामी त, भएन। अब चाहिँ प्रभुले भने नि मैले जानेको छ। ट्याक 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 पछि प्रचार गर्दै हुनुहुन्छ। प्रभुले देख्नुभयो गाह्रो थियो चेलाहरूलाई, अनि भन्नुभयो तिमीहरूले फेरि दुई दुईवटा ढुङ्गा बोक। पत्रुस खुसी भएर यसपालि म जस्तो बाटो बुझ्छ है। त्यो एउटा मिम आउँछ नि हे गर्ने होइन, पुरा मनमा गदगद लाग्छ, भएन अब बोक्नै पर्ने भयो ढुङ्गा, यत्रो ढुङ्गा कहाँ बोक्नु, अब दुईवटा त बोक्न सकिँदैन, एउटा चाहिँ यत्रो बोकेछ सानो। अनि जाँदै गर्दा प्रभुले एक ठाउँमा बसेर भन्नुभयो, तिमीहरूसँग हातमा भएको ढुङ्गा चाहिँ जुत्तामा परिणत हुन्छ। सबैले साइजको जुत्ता लगाएको, पत्रुसको जुत्ता एउटा यत्रो ठुलो एउटा सानो। यो जोक्स पार्ट अफ जोक्स, यो जोक्स चाहिँ किन भनेको भन्दा पछि गएर जुत्ता ल्याउनु पर्यो भनेर जुत्ता ल्याएँ, जुत्ता लाउँछु एउटा ठुलो जस्तो लाग्छ एउटा सानो जस्तो लाग्छ, के हो यो जुत्ता भन्छु, जुत्ता सानो जस्तो एउटा लाग्छ एउटा ठुलो जस्तो लाग्छ, लाउँदा कम्फर्ट छैन, यसो नापेर हेर्छु उत्रै हो कि जस्तो पनि लाग्छ फेरि आँखाले हेर्दा, यता साइडबाट हेर्दा एङ्गल मिलेको छ, यता साइडबाट हेर्दा मिलेको छैन। यस्तो खालको मान्छेलाई तपाईँले हेर्नुभयो भने कताबाट हेर्नुहुन्छ भन्नु त? यस्तो यहाँबाट हेर्नु भने त एङ्गल मिलेको देख्छ नि त, सर्लक्क परेको होइन, तर यहाँबाट हेर्नु भने कस्तो देख्छ, एङ्गलै नमिलेको देख्छ नि। एक साइडबाट जुत्ता हेर्छु ठिक छ, यताबाट जुत्ता हेर्छु ठिक छैन, खुट्टा लगाएर हेर्छु नि ठिक छैन, भएन। त्यहाँनिर राखिरहेको थिएँ, भाइहरू आएर कहाँ ठिक हुन्छ दाइ तपाईँलाई यार यो जुत्ता, एउटा 39 एउटा 41 को जुत्ता छ नि कहाँ ठिक हुन्छ भन्नु। त्यो दिन लाग्दै थियो प्रभुले मेरो खुट्टा चाहिँ देख्नु भएन होला, सबको खुट्टा देख्नु भएछ, सँगसँगै म पनि हिँडेकै हो होइन, सबैजनाले त्यो जुत्ता लगाएर हिँडे। त्यो दिन पनि सबैले त्यो जुत्ता लगाएर यता जाने उता जाने, कस्तो सजिलो वा भन्दै आफ्नो जुत्ता खोलेर राखेर, म मात्रै त्यही पुरानो चप्पल लगाएर हिँडिरहेको थिएँ। के गर्ने गर्ने है। अनि दिदीलाई भने ठिकै छ दिदी भइहाल्यो नि, मनमा त परेको छ नि मिलोस् भनेर, ठिकै छ दिदी अब तपाईँले प्रार्थना गर्नुभयो भइहाल्यो नि, त्यो नै ठुलो कुरा हो भने, मनमा त परेको छ, मलाई नि एउटा जुत्ता त ठिक्क मिल्ने त भइदियो हुन्थ्यो। त्यो बनाउने दाजुकोमा फेरि त्यही बेला सामानहरू के के सकेर अर्को जुत्तै बनाउन नमिल्ने। तर यो वर्ष अस्तिको दिन हामी कञ्चनपुर जाँदै थियौँ, हाम्रो गुरुबा हामी हाम्रो दाईहरू हामी कञ्चनपुर जाँदै थियौँ। अनि त्यतिखेर म प्रभुसँग एउटा प्रार्थना गर्दै थिएँ, कञ्चनपुर जाँदा अलिकति हिँड्नुपर्छ, कम्फर्ट खालको जुत्ताहरू छैन मसँग, एउटा जुत्ता चाहिँ किन्नु पऱ्यो भनेर म सोच्दै थिएँ, योजना गर्दै थिएँ। ट्याक्क विशाल दाईले एउटा जुत्ता बोकेर आउनुभएछ, ट्याक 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 जुत्ता बोकेर आउनुभएछ। त्यो दिन हाम्रो बाइबल कलेजको रिट्रिट जस्तो थियो होइन, जे होस् बाहिरै बसेर हामी पढ्ने खालको एउटा सेवा थियो। अनि त्यहाँ जुत्ता लिएर आउनुभएछ, भाइ तिमीलाई मैले जुत्ता ल्याइदिएको छु, भाइ मैले तिमीलाई जुत्ता ल्याइदिएको छु भन्नु, लाएर हेर भन्नुभयो। लाएर हेरेँ, ठ्याक्कै मलाई जानुको लागि 3 दिन बाँकी थियो, जुत्ता आएछ ठ्याक्कै। प्रभुलाई मनमा धन्यवाद भन्दै थिएँ, ठ्याक्कै चाहिरहेको थियो दाइहरूलाई नि मैले, ठ्याक्कै चाहिरहेको थियो दाइ यार, किनौँ कि जस्तो लागेको थियो, ठ्याक्कै जुत्ता आयो। अनि दाइले भन्नुभयो प्रतिमा दिदीले पठाइदिनु भएको। यो कुरा मैले तपाईँलाई किन भनेको भन्दा त्यो दिन मलाई आवश्यकता थिएन, गत वर्ष त्यही बेलाको मलाई आवश्यकता थिएन, तर मेरो आवश्यकता चाहिँ कञ्चनपुरको सेवकाईमा जानको निम्ति मलाई जुत्ताको आवश्यकता थियो अर्को वर्ष। अनि त्यतिखेर चाहिँ नि परमेश्वरको त्यो खालको कस्तो एउटा जुत्ताको लागि नि परमेश्वरको त्यो लामोसम्मको योजना देख्दा म छक्कै परेँ। त्यतिखेर कसले गर्छ हौ जुत्ताको लागि त्यत्रो लामो योजना जस्तो लाग्दैन? त्यो जुत्ता लाएँ, त्यो जुत्ता लाएर जाँदै गर्दा होइन एकदम मनमा खुसी लाग्दै थियो कि प्रभुले चाहिँ मेरो निम्ति त्यत्रो लामो योजना गर्नुभएको एउटा खुट्टामा जुत्ताको लागि भनेपछि उहाँको बोलावटमा हिँड्नेहरूलाई परमेश्वरले कति लामो योजना गर्नुहुन्छ। आमेन। त्यसको परिपूर्ति चाहिँ परमेश्वर गर्नुहुन्छ। तपाईँको आवश्यकता जुन ठाउँमा जुन बेला पर्छ त्यो ठाउँमा परमेश्वर तपाईँलाई पठाउनुहुन्छ। त्यो चाहिँ परमेश्वरको बोलावट हो, त्यो चाहिँ परमेश्वरको बोलावट हो। तपाईँ यहाँबाट गएर घरमा फर्किनु, साथीसँग हिँड्नु, अङ्कमाल गर्नु गलत हो भनेको होइन।
जहिले परमेश्वरको भवनमा गइरहनु, घोप्टेर तपाईँ निहुरिरहनु, दण्डवत गरिरहनु होइन। प्रोस्क्यानोको विषयमा तपाईँले पढ्नुभयो होला अस्तिको दिनमा। परमेश्वरको अगाडि घोप्टिरहनु, चुम्बन गर्नु, ए प्रभु भनेर बिलौना गर्नु मात्रै बोलावट भनेको होइन। तपाईँ जहाँ पनि जानुहुन्छ, अब परमेश्वरको योजनालाई पुरा गर्न थाल्नुहुन्छ नि, अब त्यहाँ तपाईँको बोलावट पुरा हुन्छ। आमेन। तपाईँ मेरो निम्ति सानो कुरालाई पनि लामो योजना बनाउनु हुने परमेश्वर चाहिँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ। अचम्म लाग्छ क्या यो घटनाहरू हामी हेऱ्यौँ भने, यो घटना हेऱ्यौँ भने। मैले अस्ति आउने बित्तिकै दिदीलाई मैले धन्यवाद दिएँ। सायद त्यो दिन प्रभुले नि मलाई चाहनु भएको थिएन। मेरो खुट्टा चाहिँ के हो भनेर म बिलौना गर्दै थिएँ, मैले चाहिँ किन नपाउनु पर्ने जस्तो मलाई लाग्दै थियो। तर त्यो दिन उद्देश्य पुरा हुँदै गर्दा मलाई लाग्दै थियो परमेश्वरले मेरो निम्ति यति लामो योजना बनाउनु भएछ, यति लामो योजना बनाउनु भएछ। तपाईँको निम्ति पनि परमेश्वर योजना गर्नुहुन्छ। विधवाको निम्ति, विधवालाई अनिकाल हुनुन्जेल खानको निम्ति पनि परमेश्वरले त्यति लामो योजना गर्नुभयो कि एलियालाई विधवाको घरमा पठाउनु भयो। यहाँसम्म कि हामी बाइबलमा हेऱ्यौँ भने एलिया जस्तो व्यक्ति जो परमेश्वरको बोलावटमा हिँड्दै थियो, उसलाई कागहरूद्वारा परमेश्वरले के गर्नुभयो? खुवाउनु भयो। यो हामीले जहिले पनि सुनिरहेको घटना हो, तर बोलावटमा हिँडेको व्यक्तिको परिपूर्ति चाहिँ कसले गर्नुहुन्छ अरे? परमेश्वरले गर्नुहुन्छ। बाइबलमा यसरी भनेको छ, तपाईँ लेख्नु पल्टाउनु पर्दैन। दोस्रो सामुएलको पुस्तक 2:7-8 हेऱ्यो भने परमप्रभुले नै दरिद्रता र धन सम्पत्ति पठाउनुहुन्छ। आमेन। तपाईँ अहिले गरिब भएको जस्तो, दरिद्र भएको जस्तो लाग्यो भने नि यहाँ बिचमा तपाईँको परमेश्वरको बोलावटभित्र हुनुहुन्छ। तपाईँसँग आउँदै गरेको धन सम्पत्तिमा नि परमेश्वर तपाईँको बिचमा हुनुहुन्छ। नम्र व्यक्ति त्यो हो जसले आफू सक्सेस हुँदै गर्दा त्यसको श्रेय चाहिँ नि परमेश्वरलाई दिन्छ कि बल्कि आफ्नो ट्यालेन्टलाई। त्यो व्यक्ति चाहिँ बोलावटमा हिँडेको व्यक्ति हो। ब्रेक चाहिएको छ? ल 6 मिनट ब्रेक गरेर हामी बिचमा आउँ ल त। 10 बजेर 15 मिनट गयो, 15 मिनट ब्रेक गरौँ क्यारे। 15 मिनट ब्रेक गरेर हामी फेरि